जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ एनएचपिसी, बङ्गाल सरकार अनि टिस्टा बाड पिडित। 2004तिर म आक्सुसित संलग्न रहेर काम गर्दै गर्दा एनएचपिसीको ड्याम निर्माण भएको थियो। कतै यसले भविष्यमा केही बिगार्ने त होइन भन्ने लाग्थ्यो, तर यसको सम्पूर्ण ज्ञान भन्ने थिएन। आजको जस्तो सजिलै अध्ययन अनि रिसर्च गर्न पाउने समय पनि थिएन। हाम्रो डिजिएसएले 12% बिजुली पाउँछ अरे, पहाडले बिजुली फ्रीमा उपभोग गर्नु पाउँछ अरे भन्ने प्रचार गरियो। एकपल्ट एनएचपिसीको कार्यालयतिर गएर पनि हेरेँ। आक्सु केन्द्रीय कमिटीले पनि कुनै विरोधको कार्यक्रमहरू सञ्चालन गरेन। देशलाई विभिन्न उद्योग कारखाना सञ्चालन गर्न अनि प्रत्येक घरलाई उज्यालो पार्नको निम्ति विद्युत ऊर्जाको आवश्यकता हुन्छ। त्यस विद्युत ऊर्जाको आवश्यकतालाई पूर्ति गर्नाले जसले गर्छ उसको आर्थिक आम्दानी पनि हुन्छ। त्यस आम्दानीलाई मध्यनजर राखेर atomic energy, thermal energy, wind energy, hydro energy इत्यादिको माध्यमबाट विद्युत ऊर्जा उत्पन्न गरेर जनतामा बेचिन्छ। सिक्किम, भुटान, नेपाल, दार्जिलिङ, उत्तराखण्ड, हिमाचल, काश्मीर तथा सम्पूर्ण हिमालय श्रृङ्खलामा पर्याप्त खोला, नाला, नदी भएकोले यस स्थानहरूमा सोलर एनर्जी, जियोथर्मल, विन्डबाट विद्युत प्राप्त गर्नको निम्ति 1975मा एनएचपिसीको स्थापना गरियो। हालसम्म एनएचपिसीले 24वटा प्रोजेक्टहरू निर्माण गरिसकेको छ भने 6वटा प्रोजेक्टहरू निर्माणाधीन छ। एनएचपिसीले नेपाल, भुटानमा पनि प्रोजेक्टहरू निर्माण अनि सञ्चालन गरेको छ। एनएचपिसी एउटा पब्लिक सेक्टर कम्पनी हो। केन्द्र सरकार अनि राज्य सरकारको यसमा 70.51% सेयर हुने गर्छ रहल 25.49% सेयर पब्लिक सेयर होल्डरहरूकोमा हुने गर्छ। एनएचपिसी यो भारत सरकारको ऊर्जा मन्त्रालयको अधीनस्थमा काम गर्छ। 2015-16मा एनएचपिसीले सबै ट्याक्सहरू काटकुट गरेर 24.40 बिलियन रुपियाँ चोखो नाफा गरेको थियो भने 2023मा 3834 करोड रुपियाँ चोखो नाफा गरेको थियो। अब यो 3834 रुपियाँको 70.51 प्रतिशतको हिसाबले कति पैसा केन्द्र सरकार अनि कति कति पैसा राज्य सरकारले कमाए, तपाईँ आफै हिसाब लगाउनुहोस्। अब हामी दार्जिलिङ कालिम्पोङका जनताले अनि डिजिएससीले, जिटिएले चाहिँ के पायौँ भन्दा हामी सबैले चाहिँ हावाको लड्डु पायौँ, हावाको मिठाई पायौँ। जम्मू काश्मीरको टेररिस्ट हटस्पट डोडा जिल्लाको किस्तावार भन्ने सब डिभिजनमा चेनाब नदी छ। त्यो चेनाब नदीमा भएको दुलहस्ती हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टमा मैले पनि केही समय काम गरेको थिएँ। एनएचपिसीमा भ्रष्टाचार कसरी हुन्छ, आतङ्कवादीहरूलाई कसरी म्यानेज गरिन्छ, गुन्डाहरू कसरी म्यानेज गरिन्छ, ठेकेदारहरूलाई कसरी सञ्चालन गरिन्छ, राजनीतिलाई कसरी म्यानेज गरिन्छ भन्ने कुराहरूको तल्लो स्तरको भए पनि धेर केही जानकारी छ। एनएचपिसी बिजुली उत्पादन गर्ने बेच्ने अन्तर्राष्ट्रिय स्तरको कन्ट्र्याक्टर हो। यो कन्ट्र्याक्टरले चेन अफ कन्ट्र्याक्टर मार्फत व्यापार सञ्चालन गर्छ। अब यो सङ्गठनलाई, अब यो एनएचपिसी भन्ने सङ्गठनलाई उद्योग वा इन्डस्ट्रीको रूपमा सञ्चालन गर्ने वा व्यापार अनि डकैतीको रूपमा सञ्चालन गर्ने भन्ने कुरा चाहिँ स्थानीय राजनीति कस्तो स्तरको छ अनि एनएचपिसीको वर्तमान व्यवस्थापन कस्तो छ भन्ने विषयले तय गर्छ। हाम्रो देशको संविधानले प्राकृतिक संसाधनहरूलाई दोहनको निम्ति तीनवटा लिस्ट तयार पारेको छ: स्टेट लिस्ट, सेन्ट्रल लिस्ट अनि कन्करेन्ट लिस्ट। यो लिस्ट मार्फत कहाँ कहाँ कुन कुन संसाधनको दोहन गर्नको निम्ति कसको अनि कति अधिकार छ भन्ने नियम निर्धारण गरिएको छ। संविधानको धारा 7 सेड्युलको धारा 17 अनुसार राज्यभित्र पर्ने पानी राज्यको विषय हो, तर दुई वा दुईभन्दा धेर राज्यमा पर्ने पानी अनि नदीहरू धारा 56 अनुसार केन्द्रको विषय हो। अर्थात् टिस्टा अनि रेली बङ्गाल सरकारको विषय हो, तर यसमा निर्माण गरिने एनएचपिसीमा भन्ने लगानी भन्ने केन्द्र सरकार, राज्य सरकार दुवैले गरेका छन्। अब यो संसाधनबाट हुने नाफा चाहिँ राज्य, केन्द्र अनि दुवै सहभागी हुन्छन्। त्यो संसाधनको दोहन गर्दाखेरि उत्पन्न समस्याहरूको जिम्मेवारीहरूबाट चाहिँ सबै भाग्न चाहन्छन्, जसरी आज बङ्गाल सरकार अनि केन्द्र सरकार भागिरहेको छ। डिजिएससी जिटिएले एनएचपिसी अनि रेलवेबाट आधिकारिक रूपमा उत्पादनको अंश पाउने कुनै नियम छ नपाएका छन्। उनीहरूकोमा कुनै अधिकारै छैन, कुनै जिम्मेवारी पनि छैन अनि जिटिए कोमा आर्थिक क्षमता पनि छैन भने हामीले बङ्गालबाट यति दिलायौँ, एनएचपिसीबाट यति दिलाएर भन्नु इत्यादि चाहिँ अनावश्यक विषयहरू, कुराहरू हुन्। कारण एनएचपिसी अनि रेलवे आउनुभन्दा पहिलादेखि नै टिस्टा खोलाको छेउमा मानिसहरू बस्थे अनि टिस्टामा नेसनल हाइवे थियो। खोलाको छेउमा घर बनाएर बस्नु गल्ती हो भन्न सक्नेले यहाँ नेसनल हाइवे बनाउन गल्ती हो पनि भन्नु सक्नु पर्थ्यो नि त, कि कसो? या त जिटिए पक्षका नेतृत्वहरू हुनसक्छ कि जिटिए पक्षका नेतृत्वहरू जातीय नाताले, सामाजिक सम्बन्धले टिस्टा पीडितहरूकोमा गइरहेका छन्, या त उनीहरूलाई बङ्गाल सरकारले पिटपाट गरेर ठिकठाक पार भनेर पठाएका छन्, वा एनएचपिसीले सस्तैमा सजिलै सित्तैमा मिलाऊ भनेर ठेका दिएको छ। अब यसरी जिटिए अनि प्रजातान्त्रिक मोर्चा चाहिँ घानमा मात्र परिरहेका छन् वा घानमा पारिएको छ। कता कता घाइगुइ सुन्दाखेरि 2 करोड रुपियाँ एनएचपिसीले जिटिएलाई दियो अरे भनेर सुनिँदैछ, तर कसरी दियो, किन दियो, किन थापियो, कसरी थापियो? अनि के यो 2 करोडले टिस्टाको विस्थापित नागरिकहरूको समस्या समाधान सम्भव छ? 2 करोडले टिस्टा समस्या समाधान गर्नु जानु चाहिँ क्याटिस बोकेर चिनिया सेनासँग लड्नु जानु जत्तिकै हो। अनि एनएचपिसीले चाहिँ आफै लडाइँमा उत्रिनुको साटो चाहिँ क्याटिस बोकेर जिटिए अनि अनित थापाहरूलाई चिनिया सेनासित भिड्न किन पठाउँदैछन् त? अनि प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू पनि किन गइरहेका छन् त? समस्याको समाधानैकै निम्ति जानुपर्ने हो भने त विधायक जानुपर्ने थियो। अनि यो समस्यालाई विधानसभामा उठाएर क्षतिपूर्ति पारित गरेर ल्याउनु पर्ने थियो। 456 परिवारलाई 75,000 गरेर प्राप्त गर्यो। 12 करोडभन्दा धेर पैसा ट्रान्सफर भयो अरे भनेर सुनिँदैछ। अब रहल 13 करोडको भ्यालुएसन गरिएको छ भनेर पनि हाम्रो चेयरम्यान अनि अनित थापाको तर्फबाट आएको छ। अर्थात् कुल 25 करोडले 556 टिस्टा विस्थापित परिवार परिवारको समस्यालाई स्थायी समाधान हुन्छ त? कार्यभार, जिम्मेवारी अनि जीटीए को आर्थिक क्षमता छैन भने सामाजिक अनि जातीय नाताले मात्र बाढ पीडितहरूको मा गएका हुन् भन्ने त आन्दोलनको नेतृत्व गर्नुपर्ने थियो, अनसनमा बस्नुपर्ने थियो। जीटीए सत्तामा रहेका प्रजातान्त्रिक मोर्चा जनताको साथमा आन्दोलनमा उत्रिएर बङ्गाल सरकार अनि एनएचपीसीलाई चाप दिनुपर्ने थियो। तर कता कता जीटीए अनि प्रजातान्त्रिक मोर्चा एनएचपिसी अनि बङ्गाल सरकारलाई सजिलो बनाउन, बङ्गाल सरकार अनि एनएचपिसी अनि रेलवेको कमजोरीहरूलाई ढाकछोप गर्न ढाकछोप विभाग भए जस्तो देखिँदैछ। अब गोरा मोमो, गोजा मोमो, क्रामाक्पा, हाम्रो पार्टी, कङ्ग्रेस, बीजेपी, सीपीएम इत्यादि अन्य राजनैतिक पार्टीहरूले चाहिँ टिस्टा बाढ पीडितहरूको आन्दोलनलाई सङ्गठित गर्ने, आन्दोलनलाई नेतृत्व दिन किन अघि आइरहेका छैनन् त भन्दा प्रजातान्त्रिक मोर्चाले यो हाम्रो समस्या हो अनि यो जीटीए को मामला हो भनेर आन्दोलनमा हस्तक्षेप गर्छ, आन्दोलनलाई बिथोल्छ, टिस्टा आन्दोलनलाई राजनैतिक पार्टीको द्वन्द्वमा रूपान्तर गर्छ अनि द्वन्द्वमा रूपान्तर गरेर पुलिस भित्र्याउँछ अनि पुलिस पठाएर टिस्टा बाढ पीडितहरूलाई पुलिसको डन्ठाले क्षतिपूर्ति दिलाउँछ अनि डन्ठाको क्षतिपूर्तिद्वारा विस्थापित गर्छ भनेर अन्य पार्टीका नेतृत्वहरूले टिस्टा बाढ पीडित आन्दोलनको नेतृत्व गरिरहेका छैनन्, नेतृत्वबाट पन्सिरहेका छन्। अब डिजिएससी अनि जीटीए को हातमा पुलिस छैन, प्रशासन पनि छैन, लेजिस्लेटिभ अधिकार पनि छैन, कानुन बनाउने अधिकार पनि छैन, नियम चलाउने अधिकार पनि छैन, जीटीए को कुनै आर्थिक आम्दानी पनि छैन अनि खर्च गर्ने, आर्थिक रूपमा खर्च गर्ने सामर्थ्य पनि छैन। अब जीटीए कोमा चाहिँ के छ त भन्दाखेरि राज्य सरकारले विकास अनि निर्माण सम्बन्धमा विभिन्न हेडरमा पैसा पठाइदिन्छ। त्यो पैसालाई विकास निर्माणको कामहरूमा ठेकापट्टा टेन्डर निकाल्नु अनि कमिसन थापेर पार्टी सञ्चालन गर्दै पहाडलाई गोर्खाल्यान्ड आन्दोलनतिर जान नदिएर नियन्त्रण गर्नु मात्र हो। यसैको कारण जीटीएले टिस्टालाई डिजास्टर डिक्लेयर गर्न सकेन। यसैको कारण जीटीएले डिजास्टर डिक्लेयर गरिदेऊ भनेर बङ्गाल सरकारलाई गुहार्न पनि सकेन। यस बङ्गाल सरकारले चाहिँ किन डिजास्टर डिक्लेयर गरिदेऊ भनेर केन्द्रलाई गुहार लगाएन त भन्दा केन्द्र सरकारले डिजास्टर डिक्लेयर गर्यो भने केन्द्र सरकारको सत्तामा रहेको बीजेपीले योभन्दा अगाडि 9-10 महिना अगाडिको कुरा हो, चुनावको छेउमा हाम्रो क्षेत्रमा घुसपेट गरेर चुनावमा प्रभाव पार्ने मौका पाउँछ अनि उल्टै पहाडेले पैसा अनि सहयोग पनि पाउँछ भनेर अरू अनुरोध नै पठान। अब यहाँ एउटा कुरा के आउँदैछ भन्नुहुन्छ भने बङ्गालले डिजास्टर डिक्लेयर नगरी पनि सिधै केन्द्रले हस्तक्षेप गरेर काम गर्न सक्छ भनेर पनि कुरा आउँदैछ। अब यो चाहिँ गोर्खाल्यान्ड जस्तै कुरा हो। संविधानको धारामा त छ नि कि केन्द्र सरकारले कुनै स्टेटलाई छुट्याएर या दुईटा स्टेटले जोडाएर एउटा राज्य बनाउन सक्छ भनेर, तर बनाउँदैन। यो पनि स्थिति त्यस्तै त्यस्तै हो। अनि यो विषय त अझै संविधानमा पनि छैन होला। अब केन्द्र सरकारले आफै चाहिँ किन डिजास्टर डिक्लेयर गरेन त भन्दाखेरि हाम्रो आफ्नै अभिभावक बङ्गाल सरकारलाई त तातो न छारो भएपछि केन्द्र सरकारलाई पनि लुतेन कने किन पैसा दिने?
30 जुलाई 2004मा एनरिच हाइड्रो भन्ने एउटा कम्पनीलाई एनएचपिसी यो प्रोजेक्ट बनाउने ठेक्का दियो अनि 30 मई 2013मा यसलाई कमिसन गरियो, जसमा त्यो ठेक्कामा 35 मिटर अर्थात् 104 फिटको एउटा ड्याम अनि 45 मिटर अर्थात् 147 फिटको अर्को ड्याम अर्थात् दुईवटा प्रोजेक्ट पारित भयो। अब आफै विचार गर्नुहोस्, 147 फिट अग्लो यो ड्यामले नेसनल हाइवेलाई क्षति गर्छ, टिस्टा बजारलाई क्षति गर्छ भन्ने कुरा एनएचपिसीलाई थाहा थिएन त भन्दा थाहा थियो। स्थानीय पर्यावरणविदहरूलाई पनि यो कुरा थाहा थिएन त भन्दा स्थानीय पर्यावरणविदहरूलाई पनि थाहा थियो। केन्द्र सरकार अनि राज्य सरकारलाई पनि थाहा थियो। स्थानीय राजनीति गर्नेहरूलाई पनि थाहा थिएन त भन्दाखेरि स्थानीय राजनीति गर्ने त्यस्ताका स्थानीय राजनीति गर्ने मध्ये शिक्षित धेरै काउन्सिलरहरूलाई त थाहा थियो यस विषयमा, तर केही अशिक्षित काउन्सिलरहरूलाई भने थाहा थिएन। केन्द्र सरकार अनि राज्य सरकारलाई चाहिँ यो सबै विषयहरू भविष्यमा यस्तो हुन्छ भनेर पनि थाहा थियो अनि अब के गर्नुपर्छ भनेर पनि थाहा छ, कारण उनीहरूले यस्तो धेरै मामलाहरूको अध्ययन गरेका छन्, यस्तो धेरै मामिलाहरू समाधान पनि गरेका छन्। तर यस्तो पानी झरी अनि बाढमा मानिसहरू ज्यानको बाजी लगाएर कहाँ बसिरहन्छन्, आफै बिस्तारै पलायन भएर यताउति जान्छन् भनेर ढिलाइ गरेको मात्र हो। यस्तै गरिन्छ, हामीलाई मात्रै होइन, सबैतिर यस्तै गरिन्छ, सबै स्थानमा यस्तै चलन छ। एनएचपिसी, रेलवे, केन्द्र सरकार, राज्य सरकार सबैजना भर्सक पैसा खर्च नगरी सित्तैमा सल्टियोस् भनेर ढिट भएर बसेका मात्र हुन्। विशेष हाम्रो स्थितिमा चाहिँ अझ एनएचपिसी अनि बङ्गाल सरकारले यो मान्छेहरू चाहिँ नेपालबाट आएर बसेको मान्छेहरू हो भनेर भन्न बेर पनि लाउँदैन है। बङ्गालको मन्त्रीहरू कोही यता आए भने त्यसो भन्नु पनि बेर लाउँदैन। त्यसबेला हाम्रो नेतृत्वहरू, राजनीतिक नेतृत्वहरूलाई चाहिँ कसरी अल्झायो भन्नुहुन्छ भने धेरैलाई त थाहा थियो भविष्यमा यस्तो हुने सम्भावनाहरू छ, यस्तो हुनसक्छ भन्ने थियो। तर त्यस बेला हाम्रो नेतृत्वहरूलाई चाहिँ, राजनीति गर्नेहरूलाई चाहिँ एनएचपिसीले ठेक्का पट्टा बाँड्ने काम दियो, जिम्मेवारी दियो, त्यो काममा अल्झाएर राख्यो। जब जब त्यो काम बाँड्दाखेरि ठुलो ठुलो पैसाको बिटाहरू ब्रिफकेस भरिभरि आउन थाल्यो, कोही काम बाँड्ने, कोही ठेकापट्टा गर्ने, कोही कन्ट्र्याक्टर बन्ने तालमा चिनीको चासनीमा डुबेको मौरी जस्तै भए। कसैले सिलगढी, कलकत्ता, दिल्लीमा घर बङ्गला किने, गाडी घोडा किने, कोही कान्छी थुपार्ने काममा अल्झिए। पहाड, जाति, पर्यावरण अनि भविष्यमा टिस्टाको छेउमा जनताले पाउनुपर्ने, टिस्टाले बिथोल्नु पर्ने कुराहरू भने चाहिँ बिर्से। अब टिस्टा चाहिँ म्यानमेड समस्या हो कि प्राकृतिक आपदा हो? हिजोसम्म साधारण आफ्नो बाटो हिँड्ने टिस्टा अहिले किन मानिसहरूको घर आँगनमा प्रवेश गर्दैछ? 104 फिट अनि 150 फिट, 147 फिट अग्लो अवरोध स्थापित नदीको बिचमा एउटा ड्याम स्थापित गरेपछि पानीको जलस्तर माथि उठ्यो। टिस्टाले प्राकृतिक रूपमा पहाडबाट बगाएर ल्याउने ढुङ्गा, गिटी, बलुवा प्राकृतिक रूपमा बगाएर लान सकेन अनि जुन त्यो सिल्डहरू, रिभर सिल्डहरू चाहिँ टिस्टामै थुप्रियो। अनि टिस्टामै थुप्रिँदै थुप्रिँदै अगाडिदेखि थुप्रिने क्रम त्यो निकै लामो खोलासम्म त्यसले प्रभाव पारिरह्यो। अनि नदी बिस्तारै माथि उठेर गाउँमा पस्यो। एनएचपिसीले जुन ड्याम निर्माण गर्यो त्यो ड्यामले टिस्टामा बगेर आउने स्यान्ड सिल्डहरू बगाएर लान सकेन। त्यो ल्यान्ड सिल्ड कहाँबाट आयो त भन्दाखेरि त्यो ल्यान्ड सिल्ड चाहिँ प्राकृतिक रूपमा बगाएर ल्याएको सामान अनि रेलवेले निर्माणको क्रममा जुन ढुङ्गा माटो निस्केको थियो त्यो टिस्टामा फ्याँक्यो, त्यो पनि त्यहाँनिर थुप्रियो। अब रेलवेले चाहिँ टिस्टामा किन फ्याँक्यो त भन्दाखेरि बाहिर फ्याँक्नको निम्ति धेर पैसा चाहिन्थ्यो, जसको कारणले टिस्टामै फ्याँक्यो। अब बङ्गाल सरकारको कुनै अब त्यो सबै समस्याको कारणले चाहिँ यो अहिले टिस्टा अनि नेसनल हाइवेको समस्या निस्क्यो। अब यसमा प्राकृतिक कारण चाहिँ कम्ती छ, प्राकृतिक कारण चाहिँ कम्ती छ अनि एनएचपिसी अनि रेलवेद्वारा म्यान मेड, कम्पनी मेड आपदा हो भन्ने कारणहरू चाहिँ धेर छ। किन भन्नुहुन्छ भने अघिल्लो सालको जस्तो भल पहिरो धेरैपल्ट टिस्टाले झेलेको थियो। जति बेला ड्याम थिएन, जति बेला रेलवे थिएन, त्यति बेला पनि क्षति भयो है। तर टिस्टा बजारै बगाउने, बजारै छोप्ने, नेसनल हाइवे नै सकिने क्षति चाहिँ भएन, रिपेरेबल क्षति भयो त्यति बेला। अब बङ्गाल राज्य सरकारको कुनै मन्त्रीहरू चाहिँ किन आउँदैन त भन्दा उनीहरूको निम्ति टिस्टा रेली एउटा आर्थिक स्रोत मात्र हो। यहाँका जनताहरूसँग उनीहरूको कुनै जिम्मेवारी छैन, कुनै सरोकार छैन। जसरी नोकर, बेस्या, भरिया, चौकीदारको समस्याको निम्ति मालिक आफैले समस्या समाधान गर्दैन, स्थानीय एजेन्टहरू राखिएको हुन्छ जसले टालटुल गरेर समाधान पर्छ अनि गर्नुपर्छ भन्ने मानसिकता उनीहरूकोमा छ। सांसद राजु बिष्टले एनएचपिसीको मामलामा धेरै फ्रन्ट फुटमा रहेर स्टेटमेन्ट दिएका छन्। यसअघि भोट जितेर गएका सांसदहरू फर्केर जनताको हातमा थुक्न पनि नआउने सांसदको तुलनामा यो मेरो जिम्मेवारी हो भन्ने कर्तव्यबोध गरेर टिस्टासम्म, रेलीसम्म आइपुगेका छन्। तर अर्को कुरा चाहिँ के छ भने चाहिँ राजु बिष्टले यो आन्दोलनको नेतृत्व म गर्छु भनेर चाहिँ भनेनन् अनि रेलवेले गरेको क्षतिको बारेमा पनि केही कुरा गरेनन्। अनि अब दिल्ली पुगेर पनि राजु बिष्ट फ्रन्ट फुटमै खेल्छन् कि उनको स्टेटमेन्ट त्यतिकै आक्रामक नै रहनेछ कि दिल्लीको गर्मीले नरम हुनेछ भन्ने सम्भावनाहरू, शङ्काहरू छन्, समयले बताउलान्। कारण राजु बिष्ट पनि त्यही सरकारी व्यवस्थाकै एउटा पार्ट हुन् जसले ऊर्जा मन्त्रालय पनि सञ्चालन गर्छ। अब यो टिस्टा हाइवे इत्यादि समस्याको समाधानको निम्ति सत्तापक्षको सुझावहरू, अस्तिको भल पहिरोले थुपालेको अनि रेलवेले टिस्टामा थुपारेको रिभर सिल्डलाई निकाल्नलाई बङ्गाल सरकारले टेन्डर निकाल्नुपर्छ, उहाँहरूको सुझाव छ। अब रिभर सिल्ड निकाल्नुको लागि ठुला ठुला मेसिन प्रयोग गर्नुपर्ने हुन्छ। ठुला ठुला मेसिनहरूको प्रयोग गरेर रिभर सिल्ड निकाल्न त साधारण मानिसहरूकोमा त्यो सामर्थ्य नै हुँदैन।
जसको निम्ति ठुला ठुला ठेकेदारहरूले ठेक्का पाउँछन् अनि रिभर सिल्ट निकालेर बलुवा बेचेर ठेकेदार एनएचपिसी बङ्गाल सरकारले करोडौँ रुपियाँ कमाउँछ। टिस्टाको जुन एउटा टिस्टामा भएको जुन बालुवा छ यो बेचेर चाहिँ कति कमाउँछ त भन्नुहुन्छ भने चाहिँ यसभन्दा अघिको ड्यामहरूमा एनएचपिसीले चाहिँ त्यो ड्यामले छेकेर राखेको बलुवाहरू बेच्दाखेरि चाहिँ लगभग त्यो ड्याम बनाउँदाखेरि लागेको प्रोजेक्ट कस्ट हुन्छ त्यो नै उठाउँछ अरे भनेर सुनेको थिएँ। कति सत्य हो? अब हामीलाई लाग्न सक्छ रिभर सिल्ट निकालोस् कि कमाओस् कि हामीलाई के छ, हाम्रो समस्या समाधान भयो भने भइगयो नि भन्ने त हामी अवश्य सोच्छौँ। अब रिभर सिल्ट निकालको निम्ति एनजिटीको सिफारिस चाहिन्छ। नेसनल ग्रिन ट्राइब्युनलको सहमति बिना टिस्टाको रिभर सिल्ट निकाल्न सकिँदैन। यसभन्दा अघि पनि नेसनल ग्रिन ट्राइब्युनलले नै यसलाई बन्द गरेको हो। अब यो सिफारिस चाहिँ कहाँबाट आउँछौँ त भन्छ, हामी जति टिस्टावासीले जति दुःख पाउँछन्, टिस्टावासीले जति आन्दोलन गर्छन्, हामी सबैले जति चर्को कराउँछौँ, अर्थात् टिस्टावासीको हाम्रो सहमति अनि हाम्रो आन्दोलनले मात्र एनजिटीको सहमति बङ्गाल सरकारले प्राप्त गर्छ। अब बङ्गाल सरकारले प्राप्त गरेर के गर्छ त भन्यो भने टेन्डर निकाल्छ। अब टेन्डर प्राप्त गरेछ त के गर्छ त ठेकेदारले भन्दाखेरि आजको टिस्टा सिल्ड हटाउने अनुमति हामीले दियौँ, सहमति हामीले दियौँ भने अनि एनजिसीले पनि दियो भने भोलि यो कन्ट्र्याक्टरहरूले, ठेकेदारहरूले आज पानीले डुब्ने टिस्टालाई भोलि खनेर पहिरो जाने बनाउँछ। अब समस्याको समाधानको निम्ति चाहिँ मेरो उपाय, मेरो सुझावहरू। सर्वप्रथम त नेसनल ग्रिन ट्राइब्युनलमा मुद्दालाई लिएर जानुपर्छ अनि एनएचपिसी अनि रेलवेलाई यो क्षतिपूर्ति दिन लगाउनुपर्छ, बाध्य गराउनुपर्छ। तत्काल रूपमा अस्थायी समाधानको उपायहरू गर्नुपर्छ अनि एनएचपिसी अनि रेलवेले पीडित जनताहरूसित एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ हस्ताक्षर गर्नुपर्छ। एनएचपिसी अनि रेलवेको अदूरदर्शिताको कारणले यो समस्या उत्पन्न भएको हो। यसर्थ पीडित सबै परिवार घर अनि किरायमा बसेका, त्यहाँ स्थायी वा अस्थायी रहँदै आएका मानिसहरूलाई कुनै पनि उपयुक्त स्थानमा घाँस, बाँस, कपासको व्यवस्था हुने गरी पीडितहरूकै सहकारी संस्थाको रेखदेखमा केन्द्र सरकार, राज्य सरकार, एनएचपिसी अनि रेलवेको पैसामा एउटा कलोनी निर्माण गरेर स्थानान्तरण गर्नुपर्छ। एनएचपिसी अनि रेलवेहरूले सम्पूर्ण जिम्मेवारी लिएर कलोनी निर्माण गर्ने अनि सबै परिवारका एकजना वा दुईजनालाई अस्थायी नोकरी प्रदान गरेर कलोनीमा स्थानान्तर गर्नुपर्छ। अब टिस्टाको रिभर सिल्टलाई पनि निकाल्नुपर्छ। आउँदो हिउँदो महिनामा रिभर सिल्टलाई निकाल्नुपर्छ, जसको निम्ति चाहिँ एनएचपिसी अनि रेलवेको टेक्निकल, मेकानिकल अनि आर्थिक सहयोग मार्फत पीडितहरूकै सहकारी संस्था मार्फत पीडितहरूद्वारा नै रिभर सिल्टलाई निकालेर खोला सफा गरेर बेच्ने अधिकार प्रदान गर्नुपर्छ। तर यसमा सरकारको टेन्डर, ठेकेदारी प्रथा भन्नेलाई चाहिँ छिर्नु दिनु हुँदैन, स्थापित गर्नु हुँदैन।
दोस्रो उपाय हो एनएचपिसी ड्यामलाई अनि प्रोजेक्टलाई हटाउनुपर्छ, बन्द गर्नुपर्छ। एनएचपिसीको ड्यामलाई हटाएपछि रिभर सिल्ट स्वतः प्राकृतिक रूपमा बग्दै जानेछ अनि टिस्टाले प्राकृतिक सन्तुलन प्राप्त गर्नेछ अनि स्थिति सामान्य हुँदै जानेछ। रेलवे प्रोजेक्टलाई बन्द गर्नु। रेलवे प्रोजेक्टलाई बन्द गरिए टिस्टा अनि पहाडलाई थप असन्तुलन गर्ने समस्याहरू उत्पन्न हुन दिँदैन। अनि तेस्रो अनि अन्तिम उपाय छ, यो सबै समस्याको कुनै पनि समाधान निस्केन भने तेस्रो उपाय छ समग्र महासङ्ग्रामको तयारी। धन्यवाद। जय गोर्खा।